छाया एकदमै राम्रो छ।
राम्रो छ।
र यो फिल्ममा मात्रै सीमित होस् रे के,
के गर्ने?
जे गर्छु गर न।
ब्ल्याक होइन, ब्ल्याक छाया एकदमै राम्रो लाग्यो मलाई, टु बी भेरी अनेस्ट होइन। एक्टिङहरू पनि एकदमै राम्रो लाग्यो। सबसे मन छोएको एक्टिङ मलाई हाम्रो सुनिल थापा सरको है, एकदमै मन छोयो उहाँको एक्टिङ।
हजुर।
प्लस सबैको कसै कुनै पनि एउटा पनि पार्ट लागेन जहाँ चाहिँ अलिकति क्रिन्ज हुन्छ नि। मैले हजुरसँग बाथरुममा पनि कुरा गरिरहेको थिएँ, मलाई चाहिँ राम्रो लाग्यो मुभी चाहिँ।
भनेको आफ्नो के अरे अब दाईको डान्स कस्तो लाग्यो त? सुरुमा दाईको डान्स देखि जाऊँ न। सलन दाईको डान्स गीत
ए म त ड्याडी कहाँनिर नाच्नु भएको छ भनेर सोचिरहेको। होइन, दादाको डान्स म चाहिँ हेरिरहेको थिएँ होइन।
होइन, सलन दाईको डान्स।
अनि म त्यहाँ सिटमा नि कुरा गरिरहेको थिएँ कि युजली कति टाइम चाहिँ हामीले के देख्छौँ भने एक्टरभन्दा पछाडि डान्सर्सहरूको डान्स राम्रो देख्छ होइन। मैले चाहिँ डान्सर्सहरूभन्दा नि मेरो आफ्नै दाइको डान्स राम्रो देखिरहेको थिएँ। अब मैले देखेँ हो कि साँच्चैको राम्रो चाहिँ थाहा छैन है।
होइन, राम्रो थियो।
आर्यनजी कस्तो लाग्यो हजुरलाई?
हजुर, मुभी त मलाई दामी लाग्यो। हजुरलाई एउटा सिन याद छ? एकदमै मन पर्यो।
हामी बाचा गर्छौँ कि ब्ल्याक छाया एकदमै राम्रो छ।
हामी बात राम्रो छ।
र यो फिल्ममा मात्रै सीमित होस् रे के,
के
स्टाइल भने कि।
ए ड्याडी
ए सोभित दाई, तपाईँ चाहिँ जीवनमा साँच्चीकै आत्मा बन्नुभयो भने चाहिँ कसलाई तर्साउनु मन छ?
यो ब्ल्याक छायाको हिरोलाई किन तर्साउनु मन छ भने उसले राम्रो फिल्म बनाउँछ जहिले पनि, त्यो उसलाई हिरो बन्ने भूत कहाँबाट चढेछ कुनी, उसले राम्रो फिल्ममा मात्र मेकिङ गरेर राम्रो फिल्म बनाउन सक्छ।
हजुर। अह अह।
म चाहिँ यो ब्ल्याक छायाको हिरो राजु लामालाई तर्साएर हिरो नबन भनेर तर्साइदिन त चाहन्छु म चाहिँ, यदि भूत बन्यो भने चाहिँ।
अनि तपाईँ भिलेन भएर पनि हिरोलाई मार्नु भएको छ र यो अलिकति कस्तो कुरा भयो यो?
अब त्यो कथाले गर्दा मार्या हो होइन, अझ हिरो खतरा भयो भए अझ मजा आउँथ्यो, क्यारेक्टर हिरो भएर झन् त्यसमा चाहिँ डबल मजा आयो फेरि।
अरू सरका चाहिँ अरूको काम तपाईँलाई कस्तो लाग्यो त फिल्मभरि?
मलाई सबैजनाको काम एकदमै राम्रो लाग्यो।
जान्वीजीलाई अब सिन्दुर पोते बच्चाको आमा बन्दाखेरि कस्तो लाग्यो? तपाईँले भन्नुभयो कि भएन, ओहो तिमीलाई सुहाउँदो रहेछ बिहे गर अब छिट्टै भनेर सजेसन दिनुभयो कि भएन?
त्यस्तो चाहिँ मैले सजेस्ट गरिनँ होइन। मैले पहिला पहिला पनि देखेँ जस्तो लाग्छ कुनै मुभीहरूमा, अहिले ठ्याक्कै याद चाहिँ आएन। बट जानेको एक्टिङ चाहिँ अलवेज एकदमै राम्रो हुन्छ होइन। यसमा झन् उसले एकदमै आफ्नो एक्टिङलाई फुल देखाउन पाएको छ, निखारेको देखेको छु मैले चाहिँ।
सोभित दाई के भन्नुहुन्छ?
जान्वी जहिले पनि राम्रो काम गर्ने मान्छे हो, एकदम मेहनत गर्छ होइन। अब कहाँनिर एउटा पोइन्ट होला, त्यो पोइन्ट आएपछि उसले आफ्नो ठाउँ पनि पक्रिन्छ जस्तो लाग्छ, एउटा रेसमा दौडिन्छ जस्तो लाग्छ होइन। तर काममा त जहिले पनि जान्वी नो डाउट उसले जहिले पनि राम्रो काम गर्छ। जान्वीले चाहिँ यो फिल्म हेर्दाखेरि पनि ब्ल्याक छाया एक किसिमले भोलिको व्यापार कस्तो होला आफ्नो ठाउँमा छ, तर जतिले फिल्म हेर्नुहुन्छ उहाँहरूले चाहिँ जान्वी बस्नेतले बवाल काम गरे भनेर चाहिँ भन्नुहुन्छ।
दाई यो कति वर्ष जति अगाडि सुट भएको मुभी हो?
यो होइन एक वर्ष मात्र भयो, एक वर्ष अगाडि मलाई जहाँसम्म लाग्छ मैले सुट गर्दा म जय होको सुटिङ र यसको सँगै गर्थेँ, एक वर्ष अगाडि सुट भयो यो चाहिँ।
धेरैजनाले भन्दै हुनुहुन्थ्यो कि यो त धेरै पहिला सुट भएको।
होइन होइन, गलत कुरो, धेरै पुरानो होइन, किन जय हो पछि जय हो सुटिङ सकेर आएपछि मैले यसको सुट गरेको भनेपछि त्योभन्दा पछिकै फिल्म हो यो, पुरानो होइन, नयाँ फिल्म हो यो।
ओके दाई, के छ त तपाईँलाई आशा यो फिल्मबाट?
आशाभन्दा मलाई हेर्दा राम्रो लाग्यो, फिल्म राम्रो बनेको छ र हाम्रो राजु लामा चाहिँ आफू नखेल्दै एउटा राम्रो हिरो लिइदिएको भए अझ बेस्ट हुन्थ्यो। तर म दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि फिल्म हेर्नुभयो भने यहाँहरूलाई जहाँसम्म लाग्छ 1 घन्टा 58 मिनट उहाँहरूलाई चाहिँ बाँधेर राख्छ, एउटा जस बेला बेलामा तर्साउँछ, बेला बेलामा हँसाउँछ, बेला बेलामा रुवाउँछ, तर सबैजनाले एउटा राम्रो काम गर्नुभएको छ।
म चाहिँ दुई तिनचोटि तर्सेँ पनि, एकचोटि आँखाबाट आँसु पनि आयो।
तर्स्यो भने
तर ओभरअल एकदमै राम्रो छ। मैले चाहिँ यो जेन्युनली भनिरहेको छु, आफ्नो दिदीको मुभी भनेर मात्र होइन कि जेन्युनली मलाई मुभी चाहिँ राम्रो लाग्यो।
आर्यनजी तर्सिनु भयो कि भएन?
मलाई चाहिँ उसले तर्साइरहेको थियो साइडमा बसेर तर्सेर।
तर्साएको होइन, म तर्सेर ऊ तर्सिरहेको।
त्यही भएर
आर्यनजी त्यो हिरोको रोलमा म भएको भए चाहिँ मैले काम गर्थेँ भन्ने चाहिँ तपाईँलाई कतिको कन्फिडेन्स छ? मतलब काम गर्न सक्छु भन्ने छ कि छैन?
अपर्च्युनिटिज पायो भने why not होइन। अब अङ्कलले भने जस्तै यो क्वेसन चाहिँ प्रोबेबली अङ्कललाई सोद्धा बेटर होला।
सोभित दाई के छ तपाईँको कुरा? आर्यनजी हिरो हुनुभयो भए
अत्यन्त राम्रो गर्थ्यो, अझ मजा आउँथ्यो, हेर्न मजा आउँथ्यो।
हेर्नलाई मजा आउँथ्यो है। वाउ, हाम्रो आमाको चस्मा त बब्बाल छ त,
सम्पूर्णमा नमस्कार हजुर।
चस्मा त खतरा छ।
हाम्रो मिडियाकर्मीज्यूहरूलाई सबैलाई नमस्कार है।
हजुर।
आमाको सम्पूर्णमा नमस्कार। अरू के भन्नु?
ब्ल्याक म्याजिक, कालो छाया।
ए ब्ल्याक छायाको कुरा गर्नु पर्दा अब आफूले गरेको काम आफूलाई त आफ्नो आफ्नो छोरी आफ्नो सन्तान आफूलाई राम्रो भइहाल्छ भने जस्तो हामीलाई चाहिँ राम्रो लाग्यो। हजुरहरूलाई कस्तो लाग्यो मैले सोध्छु है।
एकदम राम्रो।
अब यो सबै इत्यादि राम्रो नराम्रो हजुरहरूको हातमा छ। हजुरहरूले नै यसो अब माथि पुऱ्याउने के गर्ने हजुरहरूकै हातमा छ। हामी त अरू के भनौँ र है।
ओके जानवीजी, हजुरलाई त टक्क एउटा के अरे कसैको श्रीमती बन्दा कसैको आमा बन्दा त एकदम राम्री देखिँदो रहेछ त।
हो र?
आमा कति राम्रो रियली गरेको छ है
Thank you so much, thank you.
त्यही त कति राम्रो देखिँदो रहेछ त।
है।
तपाईँले चाहिँ त्यो आफूलाई पर्दामा हेरिराख्दाखेरि म नि रियल जीवनमा नि छिट्टै बिहे गरेर अब बच्चा जन्माउँ जस्तो फिल के आयो कि आएन?
त्यो चाहिँ आएको छैन, बट then आफैलाई त्यो स्क्रिनमा चुरापोती लगाएको चाहिँ सुहाएको जस्तो मलाई पनि अलिअलि लाग्यो है।
उता पनि उता जोडी मिल्न आउँदै
अलिअलि होइन
ए हजुर राजु।
हुनुहुन्छ, जोडी मिल्न आउँदै हुनुहुन्छ, म
जोडी आइन हामी पुरा।
हजुर
पनि यता छु है भनेर के हो दाइ?
ल
हामी छौँ सँगै भनेर कहाँ हामी दुईजना भूत हो नि, कहाँ छुट्ने मिल्छ, छुट्नै मिल्दैन नि।
हामी छौँ।
हामी जिउँदै पनि सँगै मर्दा पनि सँगै हो क्या।
अब यो भूतहरूसित नबसौँ म जाउँ।
होइन बस्नु न
राम्रीजी, के छ अब तपाईँहरूको फिल्ममा त इन्टरकास्ट एउटा मायालाई तपाईँहरूले अन्तिमसम्म निभाउनु भएको छ।
म्यारेज हजुर।
रियल जीवनमा चाहिँ तपाईँले इन्टरकास्टै हेर्नुभयो भने कतिको सहजता होला?
I mean like intercaste नै हेर्छु वा आफ्नै कास्टको भन्ने हुँदैन।
अलि नजिक नजिक आइदिनु,
ए ओके, अलराइट.
ए नजिक नजिक आउनु
त्यता नजिक होइन, तपाईँहरू तिनजना
ए ल
तिनजना okay.
Okay
हजुर नजिक उहाँ
ल
okay. So intercaste भनेरै गर्ने त हुँदैन वा कास्ट के भन्ने हुँदैन। लभ भनेको अब आफै हुने चिज हो होइन। अब जस्तो भए पनि हुन्छ, जो भए पनि हुन्छ, जस मान्छे राम्रो हुनु पर्यो भन्ने मात्र हो।
मन राम्रो आउनु पर्यो, मन
मन राम्रो हुनु पर्यो।
जयकिशन दाईले त्यो रोल त खेल्नुहुन्न नि भिलेनको इन्टरकास्टमा?
ए होइन होइन, मेरो ड्याड मेरो मम त्यस्तो हुनुहुन्न, एकदमै अन्डरस्ट्यान्डिङ हुनुहुन्छ यो सब चिजहरूमा।
ओके, यो फिल्मको आफ्नो क्यारेक्टरलाई लिएर के भन्नुहुन्छ त दर्शकहरूलाई?
यो क्यारेक्टर चाहिँ मेरो लागि पनि च्यालेन्जिङ थियो होइन। बिङ अ सिङ्गल वुमेन, अहिले अब एउटा म्यारिड वुमेनको रोल गर्दाखेरि होइन, एउटा बच्चाको आमाको रोल गर्दाखेरि अनि धेरै भेराइटी छ, लाइक ग्राफ डिफ्रेन्ट छ मुभीमा, त्यो गर्दाखेरि मजा पनि आयो, च्यालेन्जिङ पनि थियो। I hope अडियन्सलाई पनि मनपर्छ होला भन्ने चाहिँ छ मलाई।
तपाईँ if real जीवनमा पनि भूत हुनुभयो भने, आत्मा हुनुभयो भने कसलाई चाहिँ तर्साउन मन छ?
त्यस्तो एक्ज्याक्टली कोही त छैन, कसलाई तर्साउने होला त भूत बनेर?
एक्सहरूलाई?
हामीलाई दुःख दिनलाई।
कोही एक्सहरूलाई?
एक्सहरूलाई पनि तर्साउँदिनँ म। म भूत बन्यो भने नराम्रो काम गर्नेहरूलाई, भ्रष्टाचार गर्नेहरूलाई तर्साउँछु होला।
हस् हो, right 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 Right.
ओहो, nice nice.
हजुर
यता दाइ हजुर के भन्नुहुन्छ?
Please म चाहिँ के भन्छु भने अब इन्टरकास्ट कुराहरू चाहिँ जति यो त भइरहेको कुरा हो, आइरहेको कुरा होइन, तर अलिक फरक टाइपले हिसाब चाहिँ सकेसम्म इन्टरकास्ट हुन त माया आजकलको जमानामा त इन्टरकास्ट भन्ने त हुँदैन होइन, तर यस्तो हो, सच्चा माया गर्ने मान्छे चाहिँ सिनेमा देख्नु भयो अहिले तपाईँहरूले, मर्दा पनि सँगै हुन्छ, अब बाँच्दाखेरि त राम्रै हो होइन।
हजुर,
फेरि सिनेमा र रियलमा फरक छ फेरि, तर सिनेमा सँगै सँगै रियलमा पनि यो कुरालाई लागू गर्नु पऱ्यो कि।
हजुर,
okay, thank you so much र तपाईँहरू सबैजनालाई धेरै धेरै शुभकामना।
ल
हस्, thank you thank you thank you.
thank you, thank you for having us here and thank you for coming to.
सबैजना।